ओ हेलिकप्टर मान्छे, हेलिकप्टर।
खोइ कहाँ?
अब हेलिकप्टर किन्नुपर्छ अब त।
ओ
आत्तिन त भएन नि भेना।
ताते नस्ने। म त एक्सिलेटर ब्रेक मेरै हातमा छ भाइ, किन आत्तिने हो?
ओ भेना
फेरि डरस क्या हो?
डराइन भेना।
ल
ल सेसा ल।
ल आउनुभयो सोल्टी।
ल धेरै पछि भेटियो। होइन, अलिक जान्ने मान्छेले चलाउनु फेरि झ्याप झ्याप कि ब्रेक हानेर त हुँदैन त त्यसरी त। होइन साँच्चै हो गुरुमाले त्यो ख्याल ख्याल भनेको त साँच्चै रहेछ त।
ओ डराउनु बिहा गर सेसा।
खोइ यो त त्यो भर्खर
ल
ओ भेना कुदाउनु न।
है
स्टार्ट तपाईँले स्टार्ट गर्न न।
गाडी आउँदैछ अगाडि, त्यो गाडी लाखा पाखा लगाएपछि बत्ती बालेर अगाडि हेरेर चाहिँ बल्ल आफ्नो।
पुरा क्लियर भइसक्यो हौ।
Bye bye.
Bye bye bye.
म कसलाई लिन जाँदै अरे आमा?
कालोलाई।
ऊ चाहिँ मान्छे गोरो छ, नाम मात्रै कालो।
अँ, मान्छे त गोरो छ। कालो भनेको प्रियाको दाई। त्यसको नाम के अरे?
योग प्रसाद, योग प्रसाद हो है, योग प्रसाद हो।
आकाश होइन, यो पर्छ त ऊ त्यसको नाम हो नि त, नाग त नाम। त्यसको नाम के हो छ के नाम बिर्स्यो। होइन, कालो कालो भनेर कालो हेरे मान्छे त गोरो छ फेरि।
ल ल बाई बाई आमा।
बाई।
ल आमा एयरपोर्ट त गएको गइ छ त गाइस।
ल ल, लिएर आयो।
ल सो हाई गाइस, फेरि पनि welcome back to our new video है।
मेरो सोल्टी दादा आउँदैछ।
आज चाहिँ मेरो सोल्टी राजा आउनु हुँदैछ। माइजू जाने सोल्टी आउने भयो कि एउटै ठाउँमा हो है, दुईजनै पोर्चुगलमै हो नि त। ल त्यही भएर मामाले फोन गर्नुभयो, आइसक्यो के ओ भान्जो आऊ छिटो सेतो साउ लिन जाने भनेर। नाम त आमा त्यो कालोको नाम त के के छ, सेते साउ कालो। वा यता बजेरले धान पुरै सलाक सुलुक पारिसक्नु भएको छ। ल ल है उही गियरमा रहेछ। ल सो हाई गाइस एन्ड फेरि पनि welcome back to our new video. अब चाहिँ हामी मेरो सोल्टी राजालाई लिन जाँदैछौँ है। सोल्टी राजाको नाम चाहिँ योग प्रसाद गुरुङ, हाम्रो पियाको दाई, आफ्नै दाई। अनि त्यसपछि चाहिँ मामाले फोन गर्नुभयो मलाई, हिजो अस्तिबाटै जाने भन्नुभएको थियो नि त, अगाडिको भ्लग हेरेर पनि थाहा पाउनुभयो होला। अनि मामाले फोन गर्नुभयो, ल भान्जा आउनु पऱ्यो, जाम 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 एयरपोर्ट जाम भनेर। त्यही भएर म निस्किन लाएको। उसलाई चाहिँ हजुरहरूले चिन्नुहुन्न होला है। पहिला मेरो भ्लग, मैले भ्लगै नगर्ने, भ्लग गर्थेँ कि गरेको थिएन त्यतिखेर, भ्लग नगर्ने बेलामै होला चाहिँ गएको होइन, गर्थेँ मैले भ्लग। आज चिन्नुहुन्छ हजुरहरूले। अब जाम होला, फर्स्टमा मामा घर जान्छौँ, मामालाई लिएर त्यसपछि एयरपोर्ट। ओहो यस्तो गाह्रो अवस्था आइपऱ्यो त यहाँ त। ल हेर्नुहोस् है गाइस, म कतिको ल है ल है ल है ल है, पट्यो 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 आइज। ल यस्तो पर्फेक्ट भइसकेपछि नि म। आमा कालो चाहिँ मेरो पहिल्यैबाट सानो बच्चा हुँदादेखिको साथी हो कि, मामा घर जाने म, अनि त्यसपछि आफ्नो उमेरको साथी उही हुने है। हामी चरा मारेर गुदेली लिएर उफो त्यहाँ दाउरा साउरा राखेर यस्तो पकाएर खान्थ्यो नि। आफूले त त्यस्तै हो, आफूसँग कला थिएन, ऊ त गाउँमै बसेको हो नि त धेरै। अनि त्यहाँबाट उसले पुरा मारेर ट्याक्क रमाइलो हुन्थ्यो डेन्जर। नाच्ने डान्सर पनि उस्तै डान्सर, गाउँमा ठेटाएर नाच्थ्यो हामी। आइपुग्यौँ हामी मामा घर। ओ मामा जाम कता हो? बु अह गुरुङ उइए
म त शुद्ध ल्याएर आइसक्यो भने
सक्कली लाउरे जस्तो देखेछ मामालाई।
यो हाम्रो पल्टनको हो त अनि एकछिन आउने म लिएर आएको।
ल ओए अमेरिकन लाउरे हो।
अफगानिस्तानमा लाउने लगेर घाइते भएर आएको हो पनि अफगानिस्तानबाट भागेर आयो।
ल जाम हिँड्नुहोस्। कति बजी आउँछ त्यो
अब आइसक्यो होला। होइन नि बुझ्नु जाने हो।
पिया? म चलाउँछु आइज। ल लागेँ पियाको दाइलाई लिन। कालो दाइ कि बाहिर दाइ है?
पिक्चरहरू हान्दैछ।
दाइलाई तपाईँहरू मात्रै जाने, बुढोहरू आउनु?
यो आच्छेसलाई फोन हान्नु पऱ्यो एकचोटि।
बोलाउनु बोलाउनु, आज मामा गाउँको सबै ग्याङलाई चिनाउनु पर्यो भ्लगमा।
ओ बुढो, एयरपोर्ट जाने होइन? हँ, एयरपोर्ट जानु जान्नुहोस्। ओए राक्षस, ओए बुढो, ल गेट बाहिर आइज। उहाँ सेतो सबै आइसक्यो त अनि। ल
मान्छे तपाईँ र म भयो होइन?
हाम्रो किस्मत थियो कि कता गयो।
ओहो दाई, दादालाई फोन गर्नुहोस् त।
ओए कता त, कता यहाँ? ल यहाँ अमरसिंह आइज, यहाँ आइज, यहाँ अमरसिंह चोकमै आइज न। कति बेला हिँड्छस्? शिव चोकमा आइज नि त, यहाँ तल हामी त यताबाट। ल शिव चोकमा आइज ल, आइहाल ल, यहाँ तल यहाँ गाडीमा कुरेर बस्छ हामी फेरि। अँ ल छिटो आइहाल। घन्टा गाडी किस्मत दादा,
किस्मत दादा
कस्तो जाडो भएको भान्जा यार।
हो, आज जाडो भयो, म त सिरेक सिरेक गरेर अहिलेसम्म सुत्दै बसिरहेको थिएँ।
म त विदेश जान्छु अब यार।
कहाँ हो यतै जाने? कहाँ हो शिवचोक भनेको?
हजार भोक लाग्यो कि तल हो।
यता
ओ हेलिकप्टर मान्छु, हेलिकप्टर।
खोइ कहाँ?
ऊ अब हेलिकप्टर किन्नुपर्छ अब त।
ओ मा भोलि जाने होला नि राइट कि पर्सि जाने?
ए कतै जो अब पर्सि जाने, जोल्डिङमा घतरा घुत्रो नहुने होइन।
ल पर्सि जाऊँ त्यसो भए। हो एकदम ठिक कुरा भन्नुभयो।
को को जाने भन्छ राइड?
तपाईँ म
भ्याक्सु जान त,
भ्याक्सु दाईलाई भनेको टाङटिङ त सक्दैन, ढाडले दिन्न अरे,
भ्याक्सु दादा
ढाडले अलि समस्या दिन्छ अरे।
ढाड चलाउने र
अरू ठाउँ भए त ओके हो, ताङतिङ त सकिन्न मैले त भनिरहेको थियो दाइ।
के भएर बाटो अझै त बाटो।
कर्पु जाँदा त्यो ढुङ्गा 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 छ नि त, त्यो भएर होला नि।
ए त्यस्तै सिम्पल नि, सक बिग्रियो अरे। मेरो बिहारको जस्तो ताल भयो क्या बाइकको।
बिहार त बुस हुन्छ कि मजा बिहार त नहुने भनेको पावर मात्रै त।
साटौँ न त बाइक। यहीँ हो बुद्ध चोक अलि अगाडि।
ल ठिक छ, अब हामी किस्मत दादालाई कुर्दैछौँ।
आज लेक साइड जानुपर्छ र म सुरुलो चलाउनु चाहिँ झन् यो बाटोमा सजिलो हुन्छ कि
ओके हाइवेमा सजिलो हुन्छ। मैले के भन्थेँ त तपाईँलाई, फिनिक्कै रानीबाट घुमाउँछ हाततिर।
होइन, फेरि अरू अरूलाई खतरा हुन्छ नि त। पर्सि जाने कर्पु भाइलाई फोन हान्नु पऱ्यो,
अँ बुट लाएर जाने कि नलाइकन जाने तपाईँ?
बुट लगाएर जानुपर्छ।
हो
भरे मेरो खुट्टा भाँचियो भने त झ्याउ हुन्छ नि मान्छे।
42 साइजको बुट भनेपछि हालेछ।
म त फेरि सधैँ लिने बुट।
हेलमेट त तपाईँको छ है?
हेलमेट त किन चाहियो र, मान्छेले चिन्दैन कि हेलमेट लगायो भने त। ए हात खुट्टातिर त चोट लाएर के हुन्न कि, खुट्टा भाँचिनु भनेको खुट्टा भाँचिनु त हिँड्नै मिल्दैन। हात खुट्टा त झुडायो हिँड्यो। स्कुटर पनि एउटा हातले चलाउनु मिलिहाल्छ, खुट्टै भाँच्यो भने त हिँड्नै मिल्दैन, टोइलेट जानै झ्याउ।
हेलमेट त आयो नि, ढुङ्गा स्वाट्ट आयो भने के हाल्छ, कत्रो कत्रो ढुङ्गा आउँछ।
कता ए ढुङ्गा लडाउँदै हिँड्ने र यार,
त्यो तपाईँ पछाडि म अगाडि भएपछि
म अगाडि हिँड्नु नि त।
अब त्यहाँ त अब कस्तो हुन्छ हेरौँला। ठोक्छ क्या यो बसले त।
इन्सुरेन्स छैन र।
Third party,
ए थर्ड पार्टी भयो त पनि त्यसको थर्ड पार्टी छ,
थर्ड पार्टी भनेको के हो र म खासमा?
तेस्रो पक्ष
तेस्रो, अब हामी पहिलो भयो, ठोक्ने मान्छे दोस्रो भयो, तेस्रो को हुन्छ?
त्यही हो नि तेस्रो।
ए ठोक्ने मान्छे तेस्रो भयो?
त्यसले हाम्रो मात्रै बनाइन्छ कि, त्यसको हुँदैन कि।
ए त्यस्तो हो।
ठोकेपछि दुइटाको हुन्छ नि त, दुइटाको चोट लाग्छ।
जस्तै मैले गएर ठोकेँ भने मैले ठोकेको त्यो गाडीलाई चाहिँ बनाइदिने, मेरो गाडी चाहिँ नबन्ने भयो होइन इन्सुरेन्सको पैसाले।
फुल इन्सुरेन्स गर्नु पर्छ त्यही भएर। फुल इन्सुरेन्स गरेपछि
हो ओहो, यो पनि निकाल्नु जानुभयो। सपनामा तपाईँहरूले भनेको भनाइ गरेर यसरी आएको देखेको मैले सपनामा, यसरी बल्ल याद आयो, यसरी त्यो छड यसरी के भन्छ अरे यो यसरी आएको देखेको स्टिल।
त्यो त त्यस्तै हुने, त्यस्तो हो त अनि त्यो त हुने त्यही हो। अब त हजुर त एक महिना जति त थन्क्यो। ओ आइज त्यहाँ बाइक राख।
आउनुभयो दादा।
खतरा हो नि यो त फेरि। उता राख्न अलि, उता यहीँ राख्ने हो, तल राख, तल कुलोमा कसले सेफ्टी हुन्छ।
ल ल आउनुभयो हाम्रो किस्मत दादा।
मैले चलाएँ
हेलमेट लगायो। भयो भयो भेना।
ल
तैँले देखेको छैनस् कस्तो चलाउँछ त न त पुलिस होस्।
लाइसेन्स छ हजुरको? सेतो सब हिँडिसक्यो, उडिसक्यो।
खै उड्न लाग्यो भन्थ्यो कि।
आउनु भएन चस्मा साँच्चीको।
हजुर लिनुभयो किन यस्तो ब्यारियर राख्यो ल?
ए कसम तपाईँ जस्तो चलाउनु आउँछ नि त यहाँ।
मैले त यस्तोमा त ढुक्क चलाइन्छु त।
उता 40को बोर्डबाट चलाउनु,
यहीँ रोक्नु, यहीँ रोक्नु। 40 होइन कि
यसको अगाडि रोक्नु कि यो अलि।
किस्मतलाई देखाइदियो।
ल
डर आएनस् नि?
हिँड्दै जान पर्ला जस्तो।
यहीँ हो कि।
इन्सुरेन्स छ छैन तेरो?
छ छ छ।
सिट बेल्ट लगा, भिडियो बनामा स्टोरीमा हाल। भिडियो गरिस्?
पहिला एक गियरमा त हाल्नु भएन। ए
ए भयो, यही गियर होइन? अन्त बाइक जस्तो लाग्यो क्या तँलाई? एउटै हातले देखिस् देखिस्,
अँ देखेँ देखेँ भएन।
भिडियो सिडियो बना।
बिस्तारै बिस्तारै हिँड्नु,
डर ला, डर छैनस् नि?
डर आएन।
ल राति चढाउनु पऱ्यो भन्छ।
भरे फोन गर्छ तपाईँलाई।
बालाजी लेक साइड जाने
उहिले हान्ने उहिले।
गाडीमै
गाडीमा त अनि को हिँड्छ त यार, यस्तो बाइक सुरुमा हावामा चिसोको निमोनिया हुन्न। मान्छे गाडी किन ढिलो गरेको कुरो
हामी जस्तै हो कि?
टाउको झिक्न किस्मत टाउको झिक्न छिर्छ अगाडि भन्नु
आत्तिन त भएन नि भएन।
त देखेनस् नि। म त एक्सिलेटर ब्रेक मेरै हातमा छ भाइ, किन आत्तिने हो? टक्क भएर स्टोरीमा हाल है।
ल
अब केही भएन भने फेरि दुबई गएर उबर चलाउनु पऱ्यो नि त। के के भन्छ तिमीहरूको त्यहाँ?
के चाहिँ हो
उबर भन्छ के भन्छ? हाम्रो युएसमा त उबर भन्छ के अरे। अनि भन्छ तिमीहरूकोमा के भन्छ?
हाम्रो युएसमा।
रोक्नु रोक्नु
ल है आइपुग्यौँ हामी एयरपोर्ट।
छिटो सबको आयो आउनु पऱ्यो।
ल
त्यो पार्किङ गर्नु त
पार्किङै गरिदिउँ होला।
पार्किङ छिर्ने कताबाट हो?
यहीँबाट हात्तिने होइन म
योबाट भएन, यो
उताबाट कि यहीँबाट हो?
यहीँबाट।
यहीँबाट के?
यो बसको पछाडिबाट?
अँ
सिलिल्ल है, 2मा छ 1मा हाल्नुहोस्। ठिक छ ठिक छ। फेरि सिक्दो रहेछ भन्छ फेरि मिस्टेक नगर्नु।
त्यो सिक्ने त हो नि यहाँ।
लिन लिन रोक्नु रोक्ने
ठिक भएन
केही नभएपछि बसेको।
के भयो त मान्छे यार?
ल हस् धन्यवाद।
आफ्नै गाडी हो, आफ्नै एयरपोर्ट हो होइन?
हो भएन,
फेरि डरस क्या हो?
डराएन भएन।
नडरा। तँलाई केही भयो भने मैले शहीदमा तेरो नाम चढाइदिन्छु नि फेरि।
हेर्नु हेर्नु मलाई वा क्या दामी देखेको। ल अलि उतै गर्ने, हिँड्न सजिलो हुन्छ।
उता पार्किङ गर्ने कि यता गर्ने? यताबाट त गएर हामी त उता पार्किङ गर्नुपर्ने क्या, त्यो क्याफेको अगाडि।
ल अच्छा पार्किङ गर्नु त ल।
कता गरौँ? यही भित्र हालौँ है।
ऊ टिकटकको मान्छे।
हो त्यतै लैजानु न।
त्यसलाई कुल्चिदिने माइल दाइलाई, माइल डाउन
बडा डन छोटा डन हो।
यता गरौँ है, माइल डाउनतिर है।
हाँ
भेना गएर टिकटक बनाउने होला नि त योसँग।
मामाको कम्पिटेटरहरू रहेछ नि त यहाँ। बाफ्रे बा,
ओइ कन्सर्ट हुन्छ कि हो?
ठिक छ होइन कि थोरै अगाडि गरौँ?
ए एकदम त्यहाँ ठिक छ।
दामी भएको भयो भयो।
हल्का अगाडि गर्नु त। के हो ए सुटिङ हो? अन्त किन ओइ के ओइ गरे भनेको त?
ओए
अच्छा त्यो त खाँचो जस्तो देखेको क्या।
हामी आइगएन होला, हामी आइगएन होला भिडियोमा।
अब यो टेक राम्रो भयो भने देखिन्छ टिकटकमा। अलिकति अगाडि गर्नुपर्छ कि क्यामा थोरै।
अगाडि गरौँ थोरै।
एकदम ठिक छ भेना।
ए हो भयो अगाडि फेरि त्यो बम्पर सम्पर फेरि। ल आइपुग्यौँ हामी एयरपोर्ट, आइपुग्यौँ हामी एयरपोर्ट। वाह
त्यो बुढो त यत्रो थियो यार, मैले हेरेर हेरेर अलिक कत्रो छ यार।
यसो जुत्ता त यत्रो मात्रै होइन।
त नि यसलाई त बिस्तारै हुन्छ, त्यो भित्र कसरी पुग्नु मिल्छ। सेसा उड्यो
उडेपछि त फोन कहाँ उठाउँछ, उडेन होला।
उड्यो छैन?
ल अहिले हामी आएको छौँ यता यो एयरपोर्टको अहिले नयाँ बनेको यो थकाली भान्सा अनि क्याफेमा। फर्स्ट दिन के अरे, फर्स्ट दिन भन्न आएछ के भन्छ हौ, पहिलो पटक। ल ठ्याक्कै एयरपोर्ट यता भयो के अरे, अनि ठ्याक्कै यतै। ल हेरौँ कस्तो छ। उफ, यहीँ बस्ने हो, यहीँ बस्ने हो।
माथि बस्ने,
माथि नि ठाउँ माथि बसौँ, माथि अच्छा देख्छ होला।
माथि बसौँ न तल। माथि जाने बाटो यताबाट हो।
ल ल
के खाने होला?
माथि पुगेर अर्डर दिउँ ल।
कफी खानु यो के हुन्छ? चक्लेट हुन्छ?
हजुर क्रिम हुन्छ।
हो त्यो खानु पऱ्यो एउटा। शङ्खु सङ्खे किरा, सङ्खे परोटी,
सङ्खे, यसको नाम सङ्खे किरा अरे बुवा।
किरा वाला परोटी,
कोरोसन भक्कु पौरोटी।
भक्कु परोटी त अर्कै हुन्छ।
ल
त्यो दुइटा
एउटै भयो नि त। ऊ दाइले के खान्छ?
अनि भान्सा के खाने हो?
म त के खाने होला, आइस लाते गरिदिने एउटा।
भनेपछि एउटा आइस लाते,
एउटा अमेरिकानो सिङ्गल छ।
एउटा अमेरिकानो डबल छ।
ल
अनि क्रोसन चाहिँ कति एउटा मात्रै छ है?
अँ क्रोसन एउटा मात्रै गरिदिनु।
यता गइजानुहोस् फेरि, यता ऐना हो।
भेना हामीलाई त बोलाइदिनु।
वाह दामी रहेछ।
यो खतरा रहेछ है यो।
ओइ ल
फाइनल्ली फर्स्ट टाइम आइयो एयरपोर्ट। हजुर एरोप्लेनमा डराउनु डराउन,
डराउँछ नि, किन नडराउने? तपाईँ डराउनु?
विदेश जाने बेला त हल्लाउनु नि फेरि।
चिया कफीहरू अर्डर गर्नु।
अर्डर गऱ्यौँ हामीले, बरु झ्यापझुप खाइहाल्नु पर्ला है।
तलैबाट गऱ्यो। डबल सर्ट यता दाइलाई, सिङ्गल सर्ट यता मामालाई।
तर यो ऐनामा अक्षर देख्दो रहेछ कि हिमाल है।
ल अनि यो चाहिँ आइस लाते मेरो, सङ्खी उसो आउनु बाँकी। वा शङ्खु परोटी आउन बाँकी छ अब।
शङ्कु परोटी गाडी लैजाला भन्छ तिनीहरूले यार। त्यो त हजुर गाडी त्यसले बोक्छ, त्यो पुन्टेलाई त्यहाँ हाल्यो बोक्यो ल।
यहाँबाट हेरिरहनु पऱ्यो यसरी।
ए तातो छ, ए चक्कु सक्कु बाङ्गो टिङ्गो जान्छ
स्ट्रबेरीवाला भनेको तपाईँले?
भनेन, चक्लेट भनेको के अरे। ए पगालिदिँदो रहेछ कि सब बिगारिदियो यार, पगालेछ यार।
ए चिसो बनाएर खाने हो खासमा, चिसो भने खाइदिएला। गुड छ मामा। ल है आउनु ए कहाँ आउनु होला? नो यस्तो हुन्न नि होइन, यस्तो
यसले हामीलाई पछि देखाएन, डराएन नि त।
डर नि भेना एकदम। अहिले जाँदा नि हजुर चलाउने हो।
उता बाटोसम्म सेतो म त झर्छु माइला बा, म ट्याक्सीमा जान्छु। फेरि
ठाउँको नाम त भनेको छैन त,
एयरपोर्ट आयो अनि एयरपोर्टको क्याफे भने एउटै त।
भित्र पनि छ नि। यति त हामीले पनि चलाइन्छ होला है।
ल आयो है प्लेन।
डाइरेक्ट गएर टाउको काटिदिने कि भुइँमा।
यस्तो नगरेर यस्तो रिसिँदै। एयरपोर्टमा हेलिकप्टर छैन क्या है? हेलिकप्टर त उताकोबाट रहेछ क्या।
आउँछ इमर्जेन्सी
यहीमा होला र यहीमा त होइन होला है। यतिको काटिदिनु होला नि तपाईँले,
होइन, आफै काटेको बुद्धको
यही होला।
त्यो होइन होला। हामी आएको कति भयो र अघि उता लाग्यो भन्थ्यो, कति बेला सेसौलो गरेको हेरौँ त।
एकछिन भएन हो, होइन 10-15 मिनट भयो होला।
फेरि 15 मिनट भएछ, उड्दैछ आकाशमा।
ए होइन, यो होइन, अझै छ।
अब 10 मिनटमा आइपुग्छ।
यता फेरि हिमाल गाडी लहेन लहेन, सुटिङ जारी छ अझै त्यहाँ।
त्यो होइन गाडी जत्रो है।
यहाँ मेरो गाडी सानो थियो, बरु मान्छे ठुलो भएर।
जुत्ता कत्रो ठुलो है क्या
तपाईँको प्रतिस्पर्धाहरू
बुढोको, बुढो त्योभन्दा सानो खाने होइन,
हो।
अर्को फेरि कस्तो सानो थियो होइन।
पुटुङ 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 भएको
ल हामी अझै कुर्दैछौँ है, प्लेन आएको छैन अझै, अझै कुर्दैछौँ।
चटिल चटिल देखिन्छ है। अघि अलिक मात्रै देखिन्छ है,
ल
त्यो होइन। तर हामी त्यसो आएको प्लेन त्यही अरे किस्मतले भनेको।
कहाँ छ प्लेन?
ऊ त्यहाँ एउटा बत्ती हेर्नु न, झिल्लो झिल्लो भएको
एउटा मात्रै बत्ती बलेको त त्यही त हो नि। अब
देख्नुभयो? बत्ती झिलझिल भएको
त्यो त पोलको होइन? होइन।
ओ उता के रातो रातो।
अघिको भन्दा त उज्यालो भयो नि होइन।
होला होला है, अलिक ठुल्ठुलो हुँदै आयो होइन। के
उताबाट हालेर प्लेन चाहिँ उता हो र, त्यो झिलझिल झिलझिल भएको त्यही हो, पक्का हो।
हो हो त्यही त्यो। अन्त ठुल्ठुलो भयो नि, अहिले देखियो नि ठुलै। मलाई 5 दिनसम्म त्यहाँ अडिराख्ने कि। जुम गर्नु त, जुम गर्नु त भन्छ त्यसलाई,
राम्रै टाइम पास भयो आज एयरपोर्टमा। जुम गरेको होइन कि त्यो
के हो त?
त्यतिकै छ त, तपाईँले कसरी ठुलो देख्यो भनेको? ऊ त्यो भनेको होइन
ऊ उताको होइन, के हो?
होइन होइन।
उसो भएर त नि एउटा बत्ती बाल्ने दायाँ बायाँ छिमेकी छैन क्या?
हो कि क्या हो?
टुरिस्ट बस आएको
अलि झिलझिल भयो त अहिले त है,
होइन, एरोप्लेनै हो त्यो।
हो र?
हो कि त्यही हो।
अहिले त अलि टल्के जस्तो दियो
ऊ यहीँ आइपुग्यो त अब त।
हो कि क्या हो?
तल तल आएको होइन है।
जस्तो लाग्यो मलाई नि।
किस्मतले त हो भन्छ हो कि त्यो। यो त ठुलो जहाजमा चढ्यो नि, कति चार कतिचोटि 8चोटि चढ्यो?
बढी चढ्यो सुरुमा त हर्षमै चढेको नि,
होइन होइन, ठुलो जहाजमा के?
ठुलोमा
यतै आएको नि त्यो
हो, त्यही हो त्यही हो।
रहेछ है यो, होइन कि ठुलोमा के?
हो अहिले त झिलिल्ल भयो।
ठुलोमा आएको दुई तिन
त्यही हो त्यही हो त्यही हो
चारचोटि मात्रै चढेको नि।
हो
त्यही हो नि। हो आयो आयो।
त्यही हो त्यही हो, फिक्स हो त्यही हो।
यसको त डेन्जर देख्यो यसको त डेन्जर पनि
बत्तीको भरमा प्लेन पत्ता लगाइयो है ऊ। ल
प्लेन हेर्नु जस्तो मजा केही आउँदैन यो संसारमा।
हो, अहिले त अघि यता थियो, अहिले ऊ यता आइपुगिसक्यो।
यहीँ आइपुग्यो नि।
हो
हामी काठमाडौँमै देखेको त हामीले, होइन खानकोट कटेर आएपछि देखेको त।
यहाँ न यहीँ कच्छा है। ल
खासै ठुलो देखेको आएन पेट त होइन।
छैन छैन, पेटै छैन त कहाँ कसरी ठुलो देखिन्छ नि।
यहाँ हेर्नु होइन, ढुङ्गाको
यसको डेन्जर देखेको छ कि बरु। यस्तो तपाईँले
फोटो नि खिच्नु पऱ्यो यहाँ त, अच्छा त।
यो त
ल है हामी ल
म त एउटा हातले
एउटा हात ट्याक्क साँप्रोमा, एउटा हातले ट्याक्क ड्राइभिङ। ल हामी अब तल झऱ्यौँ। लगभग राम्रै टाइम पास गरिरहेको छ यहाँ माथि, अच्छा रहेछ दामी।
आज हामीले
यताबाट चाहिँ हिमाल देख्ने, यताबाट सनसेट देख्ने, एयरपोर्ट देख्ने, एरोप्लेन देख्ने। ल अब हामी यहाँ एकछिन कुर्छौँ, एकछिनमा आउँछ अनि लैजानुपर्छ। आउने बित्तिकै सातो जान्छ आज त्यसको मामाले ड्राइभिङ। अघि हामी बसेको क्याफे चाहिँ उतै हो है, एकदम दामी थियो तर।
सेतो साहु अनुहार देखा न अलि राम्रोसँग।
आइरे
सेसाको पनि थियो नि त्यहाँ
हाई
सेतो साउ ल डर छ क्या सामान त, सामान डर छ क्या,
आयो है आयो ल आयो आयो, ल welcome छ है,
डर
ल ल ल
ल है आइपुग्यो, ल हेलो
सबलाई हेलो भन्दै सेसाउ ल जाऊँ ल
के छ
के छ नि सेसा?
ल
ल सामान तान्न जाऊँ ल सेसाउ ल।
ल ल ल ल,
ल आउनुभयो सोल्टी।
धेरै पछि भेटियो।
ओए ए ब्याग त प्लेन जस्तो गरेर त धुँ गर्छ त। है निस्क्यौँ अब हामी एयरपोर्टबाट, आउनुभयो। ए सब गुड ठिक।
खोइ बुढो, खोइ बुढो,
बुढो तास खेल्दै रहेछ, म भरे आउँछु भनेर बोलाएको, भरे आउँछु भने।
कहिले जिन्दगीमा जित्दैन,
उता नि खेल्छ त्यो तास, उता नि खेल्छ त्यो तास।
जिन्दगीमा जित्दैन। खेल्छ नि, रातैभरि खेल्छ भने
गौतम गाइज के गरेन?
कहिल्यै जिन्दगीमा नजित्दो रहेछ फेरि।
रातैभरि खेल्छ
ए धेरै डेन्जर खेल्दो रहेछ छुट्टी।
कसमा खेल्छ त्यो, कसमा खेल्छ?
के हो त प्रेममा हुनु?
सेसा गाडी कसले चलाउनु थाहा होला नि फेरि।
कसले चलाउनु
ए बाइक साइक भयो भने चाहिँ डाइरेक्ट भयो पछाडि होइन पछाडि
होइन, अहिले जान्ने मान्छेले चलाउनु फेरि।
चलाउँछस्
ए चलाउँदा मैले सानो देख्नु भएन। मेरो जनामाको छ त फेरि चलाउने कस्तो छ त?
हुन्छ।
ल है
होइन, भ्लगमा त देखेको थिएँ, देख्नु त गुरुमाले चलाएको अलिअलि त्यो के अरे झ्याप झ्यापकी ब्रेक हानेर त हुँदैन त त्यसरी त।
अहिले अनुभव गर्नु पाउँछ त अहिले रोक्न।
बल्ल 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 नेपाल आइएछ फेरि यहाँ भित्र।
छुट्टी माग्दा दिएको थिएन क्या तँलाई,
त्यो उस गरे हुन्छ र यहाँ चुकुल खोल्दै हुन्छ, अगाडि राखिदिन्छ अनि त्यो निकालेर।
माग्दा दिएको थिएन क्या तँलाई?
त्यो त अनि एक महिनाभन्दा हुन्न भने त नि।
भेना लाइट बन्द त लोन
अनि गाडीमा ल्याएको मान्छे टाउको किन ल्याएको फेरि?
रहेछ
मैले छ भन्थेँ नि।
ल
बल्ल ठिक भयो।
फाइनल्ली
होइन साँच्चै हो गुरुमाले
ओ ढोका बन्द गर्छ,
ख्याल ख्याल भनेको त साँच्चै रहेछ त।
ढोका बन्द गर।
ल भेना पर्खिन है।
डर ला
डरायो।
ओ सिट बेल्ट लाउनु पर्दैन सर।
कतै सिट बेल्ट
बुढो राख्नुपर्छ सर।
कहाँ वाइपर चलाएको?
हेत्ते
ह्यान्डब्रेक ह्यान्डब्रेक ह्यान्डब्रेक
पछाडि के छैन, पछाडि के छैन।
पछाडि छैन। ए सल्लाह लैजानु छैन छैन।
हेत्ते
झन् सेतो भएछ अहिले त।
बास
जाडोले हो क्या,
सेसौ डर हाँस
हेडलाइट बल्ने, हेडलाइट।
रगत सकेर हो। डर त अलिअलि लाखा होला नि त, होइन अलिअलि डर त लाखा होला नि त। सानो
स्वर त सानो सानो हुँदैको। ठिक छ,
डर सेसौ
छैन छैन, जाउँ न जाउँ न, के हुँदैन।
त चलाउँछस् के हो त? एक महिना छुट्टी छ बिहा गर्ने होइन होला क्या त, बिहा गर सेसौ।
यो त त्यो भर्खर
मिस्टेक नगर्नु न बाबा, इज्जतको सवाल छ यहाँ।
सेसाउ डराएर क्या, सेसाउ डरायो नि त।
ल ल एक्सिलेटर नदबाउनु,
पुलिस त छैन।
लाइसेन्स छ।
ए सेसाउ त पुलिसले डराउँछस्, पुलिस त मलाई सलाम गर्छ पुलिसले मलाई।
ए ए लाइसेन्स त छ, त
एक्सिलेटर नदबाउनु, एक्सिलेटर नदबाउनु।
लाइसेन्स त छ। अनि फेरि यस्तो भयो भने त
कस्तो भयो भने सेसौ?
यसो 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 अगाडि पछाडि भयो भन्दाखेरि पत्याउँदैन होला नि त।
ए सेसौ यार त किन डराएको भनेको?
दाईको लाइसेन्स लिएर आयो भन्नु नि त।
यता
खै म दिन्छु।
ल
यो खोल्नु नि सेसौ यार।
भत्काउँछ क्या, नठेल्यो के अरे।
नेपाली पैसा छ? ल दे, त्यो माथि गर्दा गर्दा उनीहरूले भाँच्दैन त्यो। यसो त्यो माथि गर उनीहरूले
ल भयो भने
भयो सेसौ, डराएन नि,
ल
अब त यो सिधा बाटो त भेनाले त उडाउँछ नि यहाँ।
ल जाउँ त।
सिल्लै मामा, एकदम ठिक, पर्फेक्ट पर्फेक्ट।
अब
यसलाई जान दिउँ।
हानिदिउँ
माइले भनिरहेको थियो अघि गाडी लिएर आउनु थियो माइलाले,
मर्डर आयो भन्थ्यो। सेसौ
के हो भनेको थिएँ यहाँ।
ए सेसौ यार बाटो त्यस्तो त झग्ला झुग्लो हुन्न
यहाँ त तिनमा हाल्नु यस्तो यस्तो
होइन, दुईमा जाने सेसौ डराउँछ।
जिगज्याग नगर्नु पछाडि आएर नरहेछ।
तेरो माइलोबाट त गाडी चलाउँदै लिन आएछ त एयरपोर्टमा।
ए सेसौ हातै नसमाइकन चलाइदिउँ?
लु अब त यहाँ त के नआँखा चाहिँ म गर्ने
कसो भन्दा तिनमा हाल्नु है, यहाँ भयो स्पिड जान्न के।
हुन्न हुन्न,
ल आनन्द,
यताउति हेरै सेसौ।
सिधा त बाटो यताउता नगर्नु न।
ए हातै नसमाइकन चलाउनु सेसौ म त
खुट्टा लिएको थिच्ने भयो।
ल है हामी निस्क्यौँ एयरपोर्टबाट।
अनि नगरेर किन हो यस्तो भइराख्ने यो बाइकहरू?
वा ऊ त टाढै छ त अनि।
आयो आयो बल्ल यहाँ नजिक आयो
कुदाउन आउनु क्या यस्तो सिधा बाटोमा त फिनिनी जानुपर्छ रहेछ सेसौ।
एउटा आउँदै होला। हो यिनले चाहिँ कटायो होला,
को भेना यहाँ हगेको जस्तो जिगज्याग त छैन नि।
सेसौ जिगजागमा ढुक्क चलाइन्छ के,
यिनले एउटा हातले चलाएको त उसले नि।
हात भाँच्छ,
च्यालेन्ज त त्यताबाट दियो।
हात भाँच्छ होला नि त त्यसको। पछाडिको त गाडी रहेछ है,
कहाँबाट साट्ने हो?
यतै साट्ने।
यतै साटौँ होला।
के ए मान्छे हुन्छ
सेसौ त डरै डरेन।
डर खाएन, के डराउने डराउनु त।
अहिले
तिनवटा प्लेनमा चढ्दा आउँदा त डराएन।
त कुन कुन प्लेनमा चढेको?
इमिरेट्स, त्यसपछि नेपाल एयरलाइन्स,
ए त्यहाँबाट नेपालमा नेपाल एयरलाइन्समा ल्यायो?
यताबाट जाने हो?
अँ
दुबईबाट,
ए
पोर्चुगलबाट दुबई, दुबईबाट
ओहो
भात कस्तो दिएको थियो
भात नखानु 3 दिन भयो हामीले। साँच्चै भने 3 दिन भयो भात नखानु।
प्लेनमा दिएन?
ओहो, यहाँ त है झ्याम्मै उकालो छ त।
प्लेनमा त्यो
तलबाट
नेपाल एयरलाइन्समा चाहिँ अन्डाको रोटी दियो के अरे, त्यो उसमा त त्यो भात चाहिँ यति थियो क्या, दुई सितै थियो।
अँ मागेर खान पाइन्छ त, कि सस्तो टिकट काटेको?
कहाँ सस्तो नि टिकट झन् यहाँ झन् महँगो महँगो परेर खतम भयो टिकट।
के करोडको यो? ट्याक्क खसी बजारबाट भित्र छिर्ने के।
ल
पहिला लाइसेन्स मात्रै निकालेको हौ
ए गाडी मेरो थियो हौ,
गाडी थियो
लाइसेन्स त मैले त नजन्मिँदै निकालेको थिएँ हौ।
हो भने कहाँ हो यो जम्मै भनेर अहिले त बाटो त खतम बनाएको
ए खसी बजार
कहाँनिर मामा? यहीँबाट हो?
यहीँ हो।
ल रोक्न यता त्यो खट्टाम। अब त्यो फेरि फुल स्पिडमा हुन्छ। यहीँबाट हो?
अँ
ल
के यहाँबाट।
त्यो अघि हाइवे भएर यसो सहयोग गरिदिएको नि मामालाई।
ए कुरोकानी त यस्तो यस्तो हो सधैँ
अब त खत्तम हुने हो त सब यार।
होइन।
डराएन।
गुरुमाला मियापाटन जाने होइन?
मेपाटन जाँदैन पहिला, यो मेपाटन जानु नि यताबाट।
क्लास आउनुभयो
पख्नु पख्नु।
हेर्नु हेर्नु आएन कोही नि, हिँड्नु न।
पास।
ल अब चाहिँ सिट बेल्ट लाउनु पर्छ।
ओहो सिट बेल्ट त मैले लाखेन त। अन्त बुढोलाई पनि चढाउनु रहेछ अब यसपछि।
उयो कत्रो है, ठुलो।
अब
बुढो त अट्दैन
अट्छ किन नअट्ने,
त्यो मान्छे त,
ओ बुढोले उहाँ काम पनि गर्छ कि खाने मात्र काम हो?
पछाडि पछाडि एउटा मात्रै बस्छ,
अट्दैन अट्दैन अट्छ नि,
काम गर्छ नि काम त।
भात त छिर्दैन क्या।
हल्का सोलो, यसलाई जान दिनुहोस्।
ऊ पख पख त
ए सेसो यार सिधा लैजाउँ,
एकदम झ्याट्ट सिधै हिँड्नु
सोलो सोलो
ओहो
पछाडि कोखा दुख्छ खाल्टोमा हाल्यो।
पत्थर सत्थर निस्किन्छ क्या।
ओ सुस्तरीमा सुस्तरी सुस्तरी यहाँ त
भेना छेउतिर
सेसो
सुरुबाटै सुस्तरी गर्नु न।
गयो क्या।
सेसो पत्थर सत्थर छ भने खस्छ क्या।
हजुर। छैन रोग त केही पनि छैन मलाई। के भन्थ्यो बाजेले?
बिहा गरेर एङ्गेजमेन्ट मात्रै गऱ्यो भनेको त बिहा गर्ने के हो?
ओ भेना छेउछेउ गयो।
बाटो छ त यत्रो।
गफ गर्नु नहुने रहेछ।
दुईमा दुईमा दुईमा
ल अब जाउँ सिधा,
के सेसो
गफ गरेर पनि बिर्सिन्छ क्या।
अन्त झ्याक्ला झुक्लो हुन्छ डराउँछ नि त फेरि।
हिँड्नु न हिँड्नु, यत्रो बाटो त
साउ
होइन कि यताबाट जाने क्या।
हेलो नमस्कार है,
कहाँ? यहाँबाट भित्र
अँ
म नै हो।
यता कि उता?
यहाँ हेर न गुरुङ भेनालाई
यताबाट।
यहाँबाट यता
बेडमा भएको छोरीलाई हो, मैले ल्याएको हो।
यतै हो। सिधा मामा, सिधा सिधा सिधा।
अघि आज किनेको थिएँ मैले।
ठिक ठिक।
ओ स्टोरी हाले छैनस्?
हाले छैन भेना।
आच्छेरी यार।
गाडी चलाएको म हालिदिन्न नि त।
भेना यहाँ अट्छ नि होइन?
ए ढुक्क त नडराउन, डराहास्।
डराएन भेना, कहाँ डराउने, खाल्टोतिर पस्न भएन त्यति हो, अरू जसलाई ठोकिदिनु हुन्छ भेना।
जाऊँ त भोलि पर्सितिर कहिले हुन्छ त्यो गएर त्यो दुइटा बाख्रा काटेर खाइदिनु पर्यो।
ओए
कहाँको? गाउँको?
पुलिस हो क्या रातो बत्ती बालेर आएको त।
अलि अलि यता च्याप्नु आफ्नो साइड।
बाख्रा त बिहामा काट्ने रहेछ होइन?
बिहा त अहिले हुँदैन नि त, बाख्रा त मरिसक्यो नि।
बाह्र मरिसक्छ।
कहिले गर्छस् त बिहा?
सुस्तो स्लो फुल काट्नु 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 काट्नु।
त्यो
ओहो हो
हो पर्फेक्ट है भेना त,
ल बल्ल ठिक भयो अहिले त। ल
अब के डर छैन भने चाहिँ
छैन छैन।
तैँले चिनेस् नि बाटो।
अँ
ल अब टक्क झोला सोला राख्ने, यहाँ के के छोड्ने छोडेर टक्क गइहाल्ने, बुढोलाई लिन जाने हो।
हिँडिहाल्ने।
है अनि कहाँ आँट्छ त यहाँ फेरि?
अटिहाल्छ नि।
हो
बुढालाई अगाडि राख्नुपर्छ।
अँ
अलि यता च्याप्नु सुस्तरी।
हो यहाँ चाहिँ अलिकति उता भित्रतिर पो हो क्या?
ओहो मामा,
ए यताबाट भित्र होइन है, माथिबाट कि, माथिबाट है क्या है,
होइन होइन भेना सिधा हो, सिधा हो सिधा।
अब त म चलाउँछु होला मामा।
होइन
ए कोतारिन्छ जस्तो ला।
त्यो
अलि माथिबाट है। अझै
उताबाट गाडी आयो भने चाहिँ पोतारिहाल्छ कि जस्तो लाग्छ मलाई।
ए के यताबाट बसेछ हौ?
होइन होइन,
अझै अलिकति यता गएर म दादा आउनु।
ओहो त
ढुक्क हुनु नि भन्छ हजुर।
होइन, यता त होइन हौ,
हो के सेसो यार, कस्तो त होइन।
कहाँ हुन्छ यता?
कता हो त?
सेसोले त आइन रहेछ बाटो। योबाट हो कि भेना, यहाँबाट भित्र
यो त अब
ओ स्लोमा है म अलिक घुम्ती घुमाउँदा अलिक स्पिड भयो। घुमाउनु घुमाउनु, फुल काट्नु फुल काट्नु फुल काट्नु। अब सिधा
गयो गयो।
यति भएपछि त अर्को महिनाबाट त
अर्को महिना
कस्तो अर्को महिना भनेको ए अर्को महिना होइन कि ए सब यार।
अब त मैले सकिन लाग्यो त दमासी हाल्दैछ हौ, डराएन नि सेसो।
यहीँतिर साइड लाम होला होइन?
यहीँ रोकौँ है कि उता तल गएर रोक्ने हो?
हिँड्नु हिँड्नु।
यहीँ रोकौँ न, त्यहाँ त फेरि घुम्ती छ नि त, फेरि अर्कै हिँड्नु पर्ला। के हो कसो हो?
हेलमेट मार्नु हेलमेट मार्नु।
ठिक भयो सौ सौ ठिक भयो।
ल आइपुग्यो। अलि अलि पार्किङ त भएन क्या, बिच बाटोमै भयो जस्तो भयो त। ठिक छ ठिक छ, गाडी त बस्दैन के अरे हो।
ल है आइपुग्यो घर। झोला सोला राखेर फेरि भागिहाल्ने हो।
ए के भएको
गुल्टी। ल आइपुग्यो।
भन्नु सबलाई भन्नु है, जाने मान्छेलाई भन्नु कि फेरि
मलाई नमस्ते गरेको ल धन्यवाद। हो
बेलामा जाने हुन्छ,
मिकु माइजू।
बेलामा जाने भन्नु कि सबलाई छिटो,
ल
एकदम टाइममा जानु पऱ्यो सबैजना।
ल ब्रदर्स।
ल हेर्न फेरि ढोक गर्न दाइलाई।
लुते भान्जो फ्याटफाटी हिँड्नु
भाइले त पुत्तो त।
ल यता
ए को बेको को भन्दा
वाच्छु के भन्न भान्जो यता त यो को
भन्न को
कालो ढोल्दै
सेतो छ होइन?
कहाँ रे
यो को त? यो को
अनि
ओरिजिनल मामा भन्छ यता फेरि खासमा भन्नु पर्दा
को हो? वाच्छु के होइन?
वाचेको यो नि
को हो त?
सबैभन्दा
को
सबैभन्दा ओरिजिनल, सबैभन्दा ओरिजिनल भन्छ यता।
सबभन्दा ओरिजिनल भन्छ।
फ्याट फ्याट हिँड्नुपर्छ है, त्यो लौरो टेकेर हिँड्नु न, बुझ्यो नि?
बुझ्यो।
यस्तो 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 हिँड्नुपर्छ, यस्तो भाग्नुपर्छ क्या, बुझ्यो नि?
हस्
ए यस्तो यस्तो लाउगान जस्तो हुन्छ त्यसरी त एट भाग्नुपर्छ, बुझ्यो नि?
बुझ्यो।
कहिलेबाट भाग्छ?
अब
दसैँबाट?
हजुर
है कि भान्जाको बर्थडे गर्ने आज? कहिले हो बर्थडे?
अब मेरो त
कहिले हो भन्छ भान्जाको बर्थडे? 25 गते। ल
ल है स्वागत छ।
ल भान्जा ह्याप्पी बर्थडे भन्।
ल
ल सेतो साउ welcome.
ल ह्याप्पी बर्थडे गर्ने ह्याप्पी बर्थडे जस्तोले मुख चुप मुख चुप
हाल्यो त गरेँ।
ल
त्यस्तो गर्दैन मामाले,
यसरी नमस्ते गर्दा ल।
ल
ठुलो घरको बाजे जस्तो गर्नु है, त्यो
चिन्छ होला नि ठुलो बाजे त।
ठुलो घरको बाजे कस्तो थियो यार?
एउटा यो थिएन,
कस्तो छ?
यो यति थिएन, बमले उडाइदिएको नि त।
बमले उडाइदिएको रे? अनि के
पहिला माछा
भाग्ने ठुलो घरको बाजे के भएको रे यार? ल भन्दै त यार,
खै भन्नु मैले हाल्नु भन्छ क्या।
भन्न भनेको
ए ल खै पहिला ल स्वागत छ है ल।
ल भन्नु ल के भएको रे?
ल ल ल
ए
भिडियो भएन भान्जा thank you बाबु भन्न।
Thank you
Thank you.
ल हाम्रो भान्जाको बर्थडे आज है। ल खै टिका लाऊँ ल यस।
ल
नमस्ते गर मामालाई, नमस्ते गर।
ल मामालाई ज्ञान दियो भन्दै एकचोटि भन्दै एकचोटि भन्न।
ल निस्क्यौँ हामी अब फेरि। त्यही गरौँ कि है, आयुषलाई भन्नु सल्ल न बुढो त अट्दैन होला यहाँ त, बडो मुस्किल हुन्छ बुढो अट्न यहाँ।
त्यो यो पछाडि हाल्नु पर्ने थियो।
यहाँ बस्छ किस्मत फुपूहरू?
यो एम्बुलेन्स हो उसको हो नि त, सानो बाबाको। त्यही भएर मलाई थाहा भएको कि एम्बुलेन्स छ भनेर।
यहीँ बस्छ उनीहरू, बल्ल उता बस्छ हेर्नु माथितिर शीतल देवी।
अँ अहिले यहाँ हो।
कता हो रे, यता हो कि यता हो?
Left left.
पोर्चुगलबाट घर आउँछु भन्न त नहुँदो रहेछ बरु मलाई। आमामा दुनियाँले मलाई सोधेर होइन
के
अँ
बिहा गर्ने हो जसले नि
केटाले केटीले
थाहा पाउँछ त्यो जसले नि
बुढो च्याप्पै पासमा परिहाल्यो त्यो।
होइन। बुढोले भन्न त भनेको थियो होइन भनेर त्यो पऱ्यो क्या त बासो।
ओ भएन, ज्ञानजीले बिहा गर्नुपर्ने हो पऱ्यो यार।
यो हो नि त गाडी चलाउनु तरिका त।
यस्तो चलाइदिउँ
शेष ल हार्ट एट्याक आउँछ।
त डराउँछ भने मैले बिस्तारै चलाएको छ यार,
हिजो प्रियाको धन्दै हार्ट एट्याक आयो। यहाँबाट भित्र गयो भने ठ्याक्क आउँछ है
ठ्याक्कै आउँछ।
कहाँ
बाइक भएको ठाउँमा।
मसँग चढ्ने बाइकमा टाढो हुन्छ नि यहीँ बस है।
यहीँ ठिक छ त।
सुरक्षित होइन त्यसो। खोइ बाइक खोइ छैन त बाइक त।
चाबी खोइ बरु। ए यहीँ छ।
जानुभयो दादा, हामी जाँदै गर्ने हो।
आउँछ त उडेर आउँछ त।
जहाँ हो त उडिहाल्छ नि।
हो बाइक त धुलै धुलो भयो होला,
ओ आयो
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 तिनीहरूको 500 रुपियाँमा पाउँछ पाउनु छ गाडी।
500मा कस्तो?
यतिको गाडी 500मा पाउन्न?
500मा यत्तिको अलि पाउँदैन,
अलि पाएन।
पाएन पाएन।
कतिको पाउँछ?
500मा त अलि जस्तै, अलि योभन्दा गयो।
यो अगाडि जस्तो।
हो यस्तो चाहिँ 500।
ल आइपुग्यो मामा घर। त्यतिर पनि टिक्नु होला। यता बाजे, यता। ओ बाजे ल
भर्खर आइपुगेको
ओ ल
ढोकाउनु पर्छ हौ साउ यार बहिनीलाई त
हो।
ल यता यताको बहिनी।
ढोकाउनु पर्यो नि।
ओहो डाक्टर आउनुभयो।
हेलो ल
ल हामी फेरि निस्क्यौँ।
के देखाउने
ओ यता
बुढाउनु बुढाको देखाउने अन्त नि।
यहाँ भेनाले चलाउनु लाग्यो क्या, डर लागिसक्यो क्या।
कस्तो डर लाग्नेमा
त्यो यो गाडी हो क्या?
हिँड्नु न गाडी उहाँ यहाँ किन रोकिने,
आसुतोष बाबुको हो क्या?
ओ भेना हिँड्ने होइन कि हो?
हिँड्ने
एकछिन स्टार्ट गर्ने बित्तिकै हिँड्नुहुन्न नि त, एकछिन त
बाटो खाली भयो। कहाँ
तताउनु पऱ्यो नि हुन्छ त।
तताउनु पऱ्यो।
ओ यसो तँलाई मैले अघि लागेन गाडीमा, यो कतिजना लाग्यो भन्छ गाडी।
ठ्याक्क साइड लाइटहरू कता छ मिलाउनु पऱ्यो।
घरभित्र होला नि।
अँ जान्छ जान्छ।
यताको खोलेकै
यार घरिघरि मिस्टेक हुन्छ यार। चल्दिउँ है।
हिँड्ने हिँड्नु गर्छ।
ओ भेना हिँड्दैन हिँड्दैन।
ल सिलिल
उताबाट को आउनु फेरि
आएन ऊ साइड देखाउँछ त्यसले।
अनि पछाडि के आयो क्या, ठुलो गाडी आयो कि पछाडि?
ठुलो गाडी आएको छ पछाडिबाट,
ए यार उड्ने कुराहरू यार, हेलिकप्टरहरू यार भन्न बिचरा भित्रका
भिड जान रहेछ।
ल अब त खाली हाल क्लच मात्रै छोड्नु। ल सिलिल हिँड्यो।
सिसा डर छैन नि।
छैन छैन, झन्डै मुख ठोक्यो। अलि पछाडि पो बस्नु पऱ्यो, यसरी गरेर यसरी बस्नु भन्दैछ।
ऊ फेरि यो बाटोमा रोक्ने को यो बालखा हो क्या हो?
हो त नि।
कोही आउनु भएन होइन, बत्ती सत्ती केही देखेन के अरे होइन।
आउनु भएन भएन आउनु भएन।
कोही त बत्ती नबालिकन आउँछ नि फेरि भन्छ हौ। फिलिलिलिलि उदाएर झ्याक्क भयो भने त फेरि। अब त भाइ जाने बित्तिकै गाडी किन्ने हामी त। तिमीहरू बस्ने ठाउँ के हो?
त्यही त नि जानु पऱ्यो क्या त पनि अब।
गाडी किन्ने म त सबको पैसा उठाएर किन्ने भयो, सबै चढ्ने के अरे।
हो
100-100 रुपियाँ उठायो होइन, 1000 गाडी किन्यो। घुम्न जाने बेला सबै जाने के अरे होइन, ठुलो ट्रक किन्ने के।
गइहाल्नु पऱ्यो त।
तिमीहरू गएपछि आइहाल्छु म।
बिचमा
कता गयो त्यो राक्षस? त्यसलाई फोन हान है। तँलाई त गाडीले तान्दैन होला।
तपाईँ चलाउने हो?
के भएको त यार?
कहाँ म बस्दैन।
धकल पछाडिबाट तान्नु ल त।
ल बुढो आयो बुढो
ओ यताले
त्यसो यसलाई सधैँ बुढोलाई
ल ल
अट्छ
अट्छ अट्छ।
के भएको यार? गाडीले तान्छ यसलाई,
ओ त त बिचमा बस कि ठिक हुन्छ।
खै।
हो
यो भरे एउटै साइडमा मात्रै जाला फेरि गाडी यार।
यहाँ दुईटा बराबर भएर त उता दुईटा ठुलो, यता एउटा ठुलो
ल आइज यता, आइज नि त यता। म त्यो छेउमा
होइन र?
ए बुढो
निस्किनु सजिलो, म छेउमा बसौँ ल।
मोबाइलमा अटायो नि त यार।
कस्तो त्यहाँ ब्यालेन्स मिल्यो नि झन्,
हो मिल्यो मिल्यो ल
ल जाऊँ ल, जाऊँ ल जाऊँ।
इक्वल भयो नि त अनि दुईतिरै।
गन्तव्य चाहिँ कहाँ हो बरु?
त्यहाँ बाजेलाई यसो बोलाऊँ भनेको, कुकुरसँग भनेको त्यो
भोलि बोला के कहाँ राति राति तास खेलेको ठाउँमा बोलाउने भनेको।
भोलि आइज न, भोलि बिहानै आउँछ नि म त भोलि बिहान
ओ भेना कुदाउनु न
है
अनि स्टार्ट तपाईँले स्टार्ट गर्न।
गाडी आउँथ्यो अगाडि, त्यो गाडी लाखा पाखा लगाएपछि बत्ती बालेर अगाडि हेरेर चाहिँ बल्ल आफ्नो
पुरा क्लियर भइसक्यो हौ।
क्लियर भएपछि पछाडि चाहिँ अब हामीले हेर्ने ट्याक्क जाने बल्ल। ल
भेना,
है
हो बुढोलाई झ्याउ होला, सिट अलि अगाडि
गेट सिट लगाउनु
बेल्ट सेट लगाएको लगाएन हो।
गरौँ है।
के अरे सिबिल लाम
बेल्ट बेल्ट सेट लगाएर हिँड्नु नि त, लेग साइड हिँड्दैन ल।
ल ठिक भयो ल बल्ल।
वहीँसम्म कुदाएर हिँड्नुपर्छ भेना। उत्रिने होइन है अब।
जाने कता हो?
ल कता जाने अब भन्नु त बुढो, कता जानु मलाई तँलाई भन् त।
हामी जान्न यसो डाँडातिर।
काम
डाँडामा त सकिन्छ। म
सम्ममा गाह्रो भएन डाँडामा जाने।
बुढोलाई त तान्दैन है।
पक्का हो?
100 200 300 केजी त गएको।
ए आमा रेस खेल्न लाग्यो
ल मको पारामा भाइ मकोमा
300 400।
छैन छैन कतै केही छैन।
कहाँ त?
पक्का हो यतैबाट?
ल भन्नु कता जाने हो? ल भन्नु कता जाने हो?
लेक साइडतिर हिँड्नु नि त, पामीतिर।
कहाँ जाने बेला म चलाउँछु, जाने बेला तपाईँ चलाउनु है, रोक्नु नि त।
अँ ल है,
ए हिँड्नु हिँड्नु भेना, भेनाले चलाउँछ मिठै।
यसले त मलाई एकदम हौसला दिन्छ कि। यसलाई 500 दिए त
क्युआर दिउँ भेना,
अलिक झ्याप्प ब्रेक हान्नु पर्दो रहेछ यार।
गीत बजाउनु भेना।
भान्जा गीत बजाऊँ है।
झ्याप्प ब्रेक हान्यो भने हामीलाई असर पर्छ क्या।
ओ त 38 हो त्यसो।
होइन
यहाँ ढोकाउनु न।
कहाँ रास्ता आयो? के छ त नि कन्टिनेन्टीको हल्का हो।
आयो त नि बल्ल सोधिरह
Tudo bem?
तुदु
Como está?
ओहो एक साइडमा मात्रै गएको यार गाडी त।
यस्तो भयो
भयो है।
हाँ?
ओहो यस्तो भयो यस्तो भयो त गाडी त।
छड्के भयो कि गाडी ज्यान गर बुढो।
Tá tudo bem?
ल लागौँ।
यता आउनु पऱ्यो।
पर्दैन।
ओ बुढो तैँले बिहा गर्नु भन्दा मा गाउँको मान्छेले सोधेर हैरान बनाएर।
छ्याट, को हो कि त्यस्तो डेन्जर यार मान्छे यार।
मैले सुनेको
कसम गाउँको मान्छेले सबले मलाई सोध्छ, मैले होइन भन्छु।
म त 80 किलो नभएसम्म मैले बिहा गर्दैन के।
मैले पनि सुनेको।
ए तर तेरो बिहा हुन्न भनेपछि हो कि होइन त्यसो?
म त पहिला 80 किलो हुने हो नि।
इ मा त हुँदै हुन्न ससी। ए मा अहिले ऊ अमेरिकातिर मा फरारी चलाएर हिँड्थ्यो, आफ्नो भाग्य फोडेको निधार हो कि होइन सेसौ?
होइन राम्रो छ नि।
ल है हामी आइपुग्यौँ दसोरमा। यता बुढो, यता किस्मत दाई, यता कालो,
म त सधैँ रहेछ
उता मामा। ल
कति वर्ष भयो? 6 वर्ष।
ल निस्क्यौँ है हामी।
अरूमा त हुन्थ्यो, त्यो प्लेनमा चाहिँ हुँदैन है।
ल अहिले मामाले चलाइराख्नु भयो सानो गल्लीमा,
ढोका छिरेको
तिनजना मुक्क
डर सेसौ
छैन छैन
के आएन भने होइन हो।
हराइसक्यो कि अब डर पुरै। तपाईँसँग नि
गर्नु गर्नु फुल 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 फुल।
बुढोसँग नि गाउँ के अरे डर हराइसक्यो।
ए घर त ठ्याक्कै आइपुग्यो त है।
होइन नि, माथि हो,
अलि अलि सिधै अलि
ए
माथिको हो, माथि हो, माथि हो नि त सेसो।
ठ्याक्कै त आइपुग्यो नि हो।
ऊ त्यो स्कुटर भएको ठाउँमा।
त्यही त नि, ठ्याक्कै भयो नि त त्यो। ठ्याक्कै अब त्यसरी जानु पाइयो।
अँ पाइयो पाइयो एकदम।
यस आयो भने सेसौ डराएनस् नि।
आइयो
बुढोलाई झारिदिइसक्यौँ हामीले। अघि बुढोले चलाएको थियो हात्ती बाटो।
यहाँ कता सुत्छ त सेसौ त?
हिँड्छ त सुति नै सुत्ने हो नि।
ल
ए हुन्छ है।
ल
स्टप,
ल सब ल
ल टाटा,
ल भोलिबाट त माथि सुत्ने है।
ल टाटा ल।
ल सामान बाँडेर आइज,
अँ भोलि लिएर आउँछु,
भोलिबाट माथि सुत्न आइज है।
झ्याल तल गरेर भन्नु।
भोलि आउनु त आउँछ।
के अरे
आउनु नि त भोलि बिहान।
भोलिबाट बिहानबाट माथि आइज नि त नि, सामान बाँड ल।
त्यही त नि। अँ सामान लिएर जानु छ नि त, लिन आउनु न भनेको क्या मैले।
ए अँ ए अँ गाडीमा कि केमा?
के सामान
गाडी गुडाउँदै हिँड्दै, बाकस गुडाउँदै। ल बिहान है,
ल त्यसो।
जाऊँ मामा हामी आरामसँग अब।
ओहो
के आउनु भएन नि होइन?
अँ आउनु भएन। ठ्याक्क घुम्ती चाहिँ ठ्याक्क यो ऐना उतानिर आइपुग्दाखेरि घुमाउँछ। एक हप्ता त गाडीले बेसी दुःख पाएँ है, लगभग एक हप्ता हुन लाग्यो त। हिँड्नु न के कुरेको।
गाडी बढाउँ के अरे ओहो
ओहो
डरास क्या?
ल ठिक छ ठिक छ, ल
डराएनस् नि किस्मत?
डराइन भएन एकदम।
साट्ने हो।
अँ यताबाट जाने
कहाँ बस्छ जाने?
त्यहाँबाट बाटै छैन भएन, सिधै ब्याग ल्याउनु पर्छ फेरि।
घुम्छ कि यहाँ किन नघुम्ने? यो ऐना ठ्याक्कै यो भित्तानिर पुग्ने बेला फुल घुमाउनु के। घुमाउनु घुमाउनु घुमाउनु, स्पिड होइन, स्पिड होइन, अगाडि स्पिड सिलिल। अब सिधा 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 सिधा, एकदम ठिक
गयो नि होइन?
हो, गयो गयो, पास।
प्यासेन्जर डरै डर छैन,
छैन भएन।
प्यासेन्जर फेरि डराएर फेरि भरे घर जाने बेला पिसाबै पिसाब गर्न हान्छ होइन।
हो
आजको क्लास गर्ने हो कि?
यही हो नि त भन्छ आज क्लास, यही यस्तो हो नि त।
ए आज यही हो, ल ठिक छ।
यस अब गल्ली गल्ली पनि चलाउनु जाने।
गल्लीमा चलायो भने अन्दाज थाहा हुन्छ कि, मेन गाडीको अन्दाज थाहा हुनुपर्छ, यतिमा यति भनेर।
यो गाडी धकालिदिने किस्मत
हुन्न, कहाँ हुन्छ
गर्दै जाने, सबैले बाटो छोड्छ। बुढोले आएर अघि बम्परै कोतारिदियो होला, खतरा हालेर
चाक्क पर्यो
सिलिल्ल चलाएको थिएँ मैले त भन्नु पर्दैन होला भनेर। घुमाउनु घुमाउनु घुमाउनु, ओ आमा, ओहो हो हो हो, चुमुक्कै
होइन। घुमाइहाल्छु घुमाइहाल्छु।
गेट बनाएको त्यहाँ चाहिँ
यहाँबाट माथि होइन
ए यहाँबाट त ठुलो बाटो छ भएन ल एकदम।
हो,
टिटिट चाहिँ गर्नु पऱ्यो,
मान्छे आउने सम्भावना पनि छ नि त।
सिलिल्ल आउँछ नि यहाँ त। स्लो, अब हल्का स्लो, ओह्रालै छ। अब ह्यान्डल घुमाउनु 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 घुमाउनु,
अँ
अब सिधा सिधा, यस नाइस नाइस नाइस। अब हल्का आफ्नो लेनमा आउनु, यता यता,
पछाडि को आउनु भएन
दाजै हतारमा आउनु भयो।
दाजु, डेन्जर स्पिड लिएर आयो त है, केही आउनु भएन होइन।
भएन भएन, घुमाउनु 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 घुमाउनु, ल छोडिदिनु ह्यान्डल। अब सिलिल्ल आफै सिधा हुन्छ।
ओहो ए बिहोस भएछ क्या त, बोल्दै बोल्दैनस् त,
होइन जिम्दैछु भएन, बाटोतिर अलिक फोकस गरिरहेको छु कि म यहाँ।
हल्का साइड दिनु त्यसलाई,
सबै त बिहोस भयो कि भनेर फेरि यार।
अगाडि पछाडि के आयो भने त भन्नु पऱ्यो फेरि।
ल यता। ए आज त अन्दाज एकदम ठिक छ। त्यही त्यो कलजमा हल्का गिटी गिटी भयो क्या।
ओए त कहिले जाने भन्दा एउटा एयरपोर्ट छोड्नु जानुपर्छ अझै
ओके,
ए
कि त आफू जान्छस्?
जाने बेला पनि सातो उठेर जानु, अनि त्यति बेला त पर्फेक्ट हुन्छ अन्त।
त्यति हो
हरेक राति चल्ला, आज गरेर 4 दिन भयो।
ए छैन होइन, अनि अमरसिंहबाटै जाने होइन?
कि तेरो ससुराको पनि छ गाडी?
ए
मासले त कुनो कुनोबाट बाटो छ के, किन डराओस्?
आज पहिलो दिन भएको भए लान्थेन मामाले नि। हिजो नि लग्यो यही बाटो। अब यहाँ कुर्नुहुन्छ 1-2 मिनट।
के
हल्का पहिला राइट च्याप्नु, त्यसपछि लेफ्ट, के अरे हल्का लेफ्ट च्यापेर राइट। ऊ के अरे भट्याङ र गुटुङ भयो मामा, आनन्दसँग आनन्दसँग
अँ
डराओस्
डराएन भएन।
डरा अनि तँलाई झार्ने मैले।
सुस्त सुस्त, अलि ढुङ्गा ठुल्ठुलो।
अँ हो
हो यो भाइ तपाईँले त्यही दुईमै एक्सिलेटर दबाई जान्थ्यो कि अहिले।
अँ है
एक गियरमा छ, क्लच हल्का छोड्दै जाने, आफै बग्दै जान्छ। अनि त्यसपछि बल्ल एक्सिलेटर हल्का छोड्ने, बग्ने हिसाब थाहा हुन्छ क्या हाफ क्लचमा। हजुर यहाँ क्लच मिलाउँदा कि गाडी उठ्दैन भनेर उकालो छ नि त हल्का नातिकन।
जाऊँ जाऊँ मेना जाऊँ।
एउटा एउटा एक्सिलेटर राख्नु, एउटा एउटा क्लचमा राख्नु त, अनि एक्सिलेटर हल्का दिँदै क्लच हल्का हल्का छोड्नु, क्लच छोड्दै जानु।
हो त्यसरी हो कि मिलाउनु बेसी हो, ब्रेक हान्नु पर्दैन कि, ब्रेक हान्ने नि अड्के अड्के हुन्छ। ओइ ड्रिफ्ट हान्छ कि क्या, क्विक गर्छ त। अब स्लो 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 फेरि एक्सिलेटर दबाएपछि दबाई दबाई भयो।
एक्सिलेटर अलिक बढी दबिएछ क्या, हल्लियो नि।
हो थाहा पाउनु भयो नि उकालोमा ठ्याक्कै त्यसरी हो कि तपाईँले ब्रेक र क्लचमा समायो क्या।
होइन छैन छैन, अब त आइपुग्यो
डराएन चलाउने
उतै छ मेरो बाइक।
बाँचे जस्तो भयो।
एकदम। हजुर त काउडाँडाको बाटो चलाउनु पऱ्यो कि भएन?
ओ
तल राखेर
6-7वटा एयरब्याग राख्नुपर्छ गाडीमा।
हजुर
ल आइपुग्यो guys, bye bye, see you tomorrow.
सिसो त आफै माथि जान्न।
But tomorrow.